तपाईँको तारिफ हुँदैछ त युट्युबमा भ्लगमा। कोपी सब्रिन अब केक खाने? अब कोपी यहाँ चाहिँ हाम्रो लागि म्याट ओछ्याइदिनु हुँदैछ है। अब हामी यहाँनिर प्याज अनि कोपीहरू काट्ने।
हेलो, नमस्ते सबैजनालाई। आजको मेरो भ्लग चाहिँ यसरी सुरु हुँदैछ। म चाहिँ भर्खर उठेर आउँदैछु।
भर्खर उठेर आउँदैछु, यस्तो घाम लागिसकेको छ बाहिर। नानाले अघि मामहरू बसाइसक्नु भएछ। अब सब्जीहरू पकाउनुपर्छ के के। अब चाहिँ म चाहिँ खानाहरू बनाउनुको लागि तयारी गर्दैछु। मामी नानालाई काटेर यो रेडी पारेर राखिदिनु भएको रहेछ। अब म यो काट्छु अनि दाल बसाउँछु। अब चाहिँ म मुसुरी दाल बनाएको। अब दाल पाकेपछि सब्जी बनाउँछु त्यो। अब चाहिँ म यसलाई मजाले फ्राई गरेर अनि यो मिसाएर पकाउनु आँटेको। मेरो भिडियोमा के के मिस्टेक भयो भने माइन्ड नगरिदिनु होला, किनभने मैले फर्स्ट टाइम ट्राई गरेर भिडियोहरू बनाएको। मैले फर्स्ट टाइम ट्राई गरेर भिडियोहरू बनाएको। अरू अब सबैजनाको भिडियोहरू हेरिरहेको हुन्थेँ राम्रो, अनि मलाई चाहिँ त्यस्तै साह्रो बनाउनु त आउँदैन, त्यही पनि ट्राई गरेको। अब बिस्तारै पछि पछि राम्रो हुँदै जान्छ होला। माइन्ड नगरिदिनु होला, हेरिदिनु होला। जस्तो भए पनि म ट्राई गर्छु, कोसिस गर्छु राम्रो बनाउने। अब चाहिँ यसलाई फ्राई गर्दैछु, किनभने आफै क्यामेरा पक्रिँदै आफै बनाउँदै गर्दैछु। यहाँ कोही पनि हुनुहुन्न क्यामेरा पक्रिदिने मान्छे, अनि म आफै क्यामेरा पक्रिँदै आफै यसो भिडियो बनाउँदैछु पकाउँदै। नाना, गुड मर्निङ। Good morning. हाम्रो चाहिँ नानाहरू पनि अघि उठिसक्नु भएछ। हाम्रो नानाहरू चाहिँ फेरि ट्विन्स हुनुहुन्छ है, गङ्गा नाना, जमु नाना। हाम्रो नानाहरू चाहिँ ट्विन्स होइन, कतिजना कन्फ्युज हुनुहुन्छ नि त फेरि, अनि त्यही भएर भनिदिएको हाम्रो नानाहरू चाहिँ ट्विन्स हो दुईजना। आज फेरि कस्तो घाम लागेछ आज पनि। आमा, हिँडेर आउनुभएको?
मौलो त्यसो के भयो सबै?
के भएर आमा यो पान?
पानी बेसी भएको हो कि कम्ती भएको हो? ओइली जान्छ पानी नलगाउँदा पनि।
यो फुल चाहिँ कति राम्रो लाग्यो।
त्यो राम्रो लागेर किनेर ल्याएको।
हजुर, बुट्टा बुट्टा भयो। आज पनि के साह्रो घाम लागेको, 92 डिग्री कति छ। आम्मामा। नेपालमा भन्दा साह्रो गर्मी हुने रहेछ यहाँनिर। नेपालमा चाहिँ गर्मी नै हुन्छ ठिकै, तर यहाँ चाहिँ अलिक धेरै गर्मी अनि जाडोमा पनि धेरै जाडो, चिसो ठाउँ रहेछ। साह्रो गर्मी छ बाहिर। तपाईँलाई कि सानीले के भन्नुहुन्थ्यो भने नि, तपाईँभन्दा त भेनै राम्रो बोल्नु हुँदो रहेछ बरु भने। के भन्नुहुन्छ? के भन्नुहुन्छ सानी?
Thank you so much, सानीले मेरो भोइस।
तर धेरै चाहिँ म बोलेको छु है तपाईँभन्दा।
सानीले मात्रै किन फेरि म मात्रै राम्रो बोल्छु भनेर त्यो।
के अरे नाना, बुवाले के भन्नुहुन्छ अरे?
लट्ठेमा बुबाले क्या जहिले लटक पटक भन्नुहुन्छ होइन। ए
फेरि अब साग भुट्न आँट्नु छ है नानाले।
बेथु हामीले बालेको बेथु है, अर्ग्यानिक अर्ग्यानिक, एकदम अर्ग्यानिक मात्रै खानु मन लाग्छ मलाई त।
अर्ग्यानिक। तपाईँलाई बेथु साग साह्रै मनपर्छ?
बेथु हरियो परियो सबै मनपर्छ मलाई नि, अल
मलाई पनि ठिकै लाग्छ।
अल अल मनपर्छ।
ए, मलाई पनि ठिकै लाग्छ रायो सागहरू, सागहरू।
नमिठो भए खाइदिन्छु हरियो परियो।
यता चाहिँ के गर्नुहुँदैछ?
कन्स्ट्रक्सनको काम गर्दैछु।
मिस्त्री,
इन्जिनियर।
इन्जिनियर।
हेर त, भनाइमा पनि फरक छैन है। मिस्त्री पो हो क्या, यति राम्रो काम गरेको।
के हो तपाईँको तारिफ हुँदैछ त हौ युट्युब ब्लगमा?
भइहाल्छ नि हामी जस्तो।
ल मौरीले टोक्यो।
म देखेको पनि थिइनँ। त्यो साह्रो पर्छ कहाँदेखि आएर
यहाँ तपाईँले अघि चिउचाएर मार्नुहुन्छ।
त्यसको लास त भेट्नु।
त कस्तो मजाले हावा शीतल भयो। अघि चाहिँ घाम लागिरहेको थियो, अहिले अलिक शीतल भयो। पानी पर्छ कि क्या हो। नाना त हिँडिराख्नु भएको छ, एक्सर्साइज गरिराख्नु भएको छ। नाना, नाना, मकै यत्रो भएछ पुरा। नाना, मकै त कत्रो भएछ, बढेछ।
सेकेको चाहिँ देखेको गोडी दिएर त्यहाँ पानी मल पनि
आज अलिक शीतल भएको छ।
हुन्छ। तिमीले सफा लगाएको बेलामा पक्रिरहेको छ खोर्सानीहरू गोड्दैछ भनेर त्यहाँदेखि फेरि आएर चाहिँ फेरि आमाहरू मान्छे नाना गोडेर त्यहीँ मलहरू लगाएर खानु
यहाँ काँक्रा कत्रो भएछ। यहाँ काँक्राहरू चाहिँ फलेछ मजाले।
पानी उतापट्टि काँक्रा उतापट्टि
काँक्रा खानुपर्ने रहेछ अब।
पत्ता फले यो पनि काँक्रा त छोटो।
मजाले फलेछ काँक्रा त। अझै लाग्दैछ चिचिला।
अन्त फेरि
अहिले त सबै उयो भएको छ, अहिले पानी नआएर।
गोडी फलिरहेको छ, खोर्सानी फलिरहेको छ, चट्टे साग लडिरहेको छ, मुला छ, उयो क्या मान्छे उयो धनियाँ मुला मकै यहाँ यो के अरे बिँ हो, ठुलो खालको बिँ त्यहाँ रुख टमाटरहरू, रुख टमाटर, रुख टमाटर
बिँ अरे बिँ, बिँ त मम्मीलाई साह्रै मनपर्छ, मलाई त त्यति मन पर्दैन बिँ, अलिक तितो तितो हुन्छ नि।
गलगडा के अरे बिँ हो ठुलो खालको त्यो सागमा त्यो ठुलो खालको खोर्सानी डल्लो खोर्सानी तुने बढी
ओ जमुना ना।
फर्सी पनि छ, फर्सीहरू
अहिले चाहिँ कति 12 बज्यो, गर्मी छ।
क्यामेरा गर्दैछ।
12, 12:30 भयो होला।
शीतल पनि छ।
यो मोमोको लागि कोपी सब्रिन अब केक खाने? हामी चाहिँ अब
खाना
बिहानको खाना कति बजी? 1:30 भइसक्यो।
यहाँ त खानाको टाइम।
माथि राखिन हुन्छ यो माथि।
एउटा खोल्नु, एउटा राखिदिनु नि, एउटा खोलिदिनु, एउटा राखिदिनु नि बच्चालाई। अब त आदत हुन थाल्यो मासु खानु।
कस्तो भयो त?
मिठो छ। के को पो यो मासु?
कुखुराको साग पनि मिठो।
कुखुराको। साग त झनै कुकर लाउनु पर्ने, कुकरमा बसाउनु खालको छ। बुटेको बुटेको गर्छु यस्तो खालको रहेछ यहाँको होइन यो चाहिँ होइन।
सिक्कोको
बेच्नु मिठो नि, सबै मिठो छ। होइन यो खुवाइदिए त डल्लो हुन्छ होला हौ।
अब के अन्डा अन्डा उम्रिँदैछ।
बच्चाहरू
सबै खाइन्छ, खाना पनि खाइन्छ, मासु पनि खाइन्छ, अन्डा पनि खाइन्छ।
फेरि कति रुचेको।
यो अन्डा त्यता राखिदिनु।
दाल चाहिँ पिउनु हो क्या यसमा।
क्यारेटहरू
लाने जाउँ न भनेर।
प्रोटिन हुन्छ।
चियामा तल लगेर राखिदिनु कि आउँछ तल तल भनिँदैछ होला, तल लगेर राखौँ।
महिना 2 महिनामा गइन्थ्यो भनेको नि।
3-4 घन्टा भएको भए चाहिँ 8 घन्टा त गाडीमा हिँड्दा हिँड्दै सुत्नु पनि नपाउनु, फेरि दुईजना जाँदा त सुत्छु भन्दा पनि नसुत र तिमी सुत्यो भने म कसरी गाडी कुदाउनु भएन, अनि झोक्रिँदै।
8 घन्टा जति हुन्छ नि त।
अब चाहिँ हामी मोमोको लागि रेडी गर्दैछौँ। प्याज अब काट्नुपर्ने छ, यहाँ मासुहरू, यहाँ
प्याजहरू काट्नु, प्याज झऱ्यो झऱ्यो कोपीको
अब कोपी
कोपी काट्नै छ।
यहाँ चाहिँ हाम्रो लागि म्याट ओछ्याइदिनु हुँदैछ है। अब हामी यहाँनिर प्याज अनि कोपीहरू काट्ने मोमोको लागि रेडी गर्दै गरेको। यहाँ चाहिँ मेरो हस्बेन्ड भाग्नुभयो क्यामेरा देखेर। प्याज काट्न आँटेको बाहिर बसेर। आउनु है आमा, यहाँ अहिले कस्तो राम्रो हावा आइरहेछ।
सजिलो त छैन हौ, सजिलो त छैन हौ।
बनाउनु त अहिले खाँदा चाहिँ नि
त्यसो र त मोमो भन्दाखेरि मान्छे सबै अल्छी गर्छ त। कम्ती साह्रो पर्दैन अन्त काट्नु। यो पेल्नु हुन्छ कि पानी
खाना चाहिँ यहाँ कोपी फिट्नु हुँदैछ।
अब यो फिट्नु छ, कुखुराको मासु ल्याएर फेरि फिट्नु छ।
त नि अन्त नि
फुट्छ खानु। त्यतिकै बानी हुँदो रहेछ, मजाले खान थाल्छ केटाकेटीहरू त्यतिकै।
माछाहरू मोमो बनाउँदैछौँ है, मोमो बनाउँदैछौँ हामी।
हामी चाहिँ मासु काट्दै
पेल्नुको लागि अलिक यतिको हुन्छ होला, मैले त्यो यति पेल्छ होला
हो
बाहिर बसेर मोमो बनाउँदैछ।
यसलाई त। यसलाई त धुलाउनै पर्छ।
मोमो अलिक गरी भइहालेन आमा, त्यस्तै भयो त।
यस्तो
सुँगुरको मासु।
तातो त भएछ हौ।
के खायो तातो मासुले गर्दा हो कि?
के नाना स्पुन नानाले यहाँ फिटिराख्नु भएको छ। यहाँ चाहिँ पेन्टर पेन्टिङ गरिराख्नु भएको छ। कार्पेन्टर।
1 2 3 भन्छ बनाउँछु
लु यहाँ चाहिँ नाना र आमाले मोल्नु हुँदैछ एउटा एउटा किमा, एउटा सुँगुरको एउटा कुखुराको। म चाहिँ भिडियो बनाउँदैछु अहिले, म चाहिँ प्याक गर्न सघाउँछु ल।
बरु चाखेर थपौँ, चखिलो भयो भने यत्रो हाम्रो एक दिनको मेहनत जान्छ। यहाँ मेहनत मात्र होइन, यहाँ पैसा पनि जान्छ।
हो नि, बरु खल्लो खल्लो बनाएर नुन त्यति नलागे पनि अहिले पछि थप्दा हुन्छ।
होइन, अहिले चाखेर थप्दा हुन्छ नि त।
चर्को भयो भने त फेरि।
नानाको स्टाइल फेरि एउटा खुट्टा यहाँ राखेको छ।
यहाँ नाना चाहिँ
उनीहरू नेपालमा मजाले फुलेर कटेको हुन्छ
मोमो बनाउन चाहिँ यसरी काटेर
अचारको लागि रेडी गर्नुहुँदैछ है
सानोमा उयो हुन्छ कि के भन्छ त्यो उठाउने हुन्छ नि
यस्तो भइरहेछ।
गङ्गा नाना।
केला, भाँडा पनि भयो चाहिएन होइन, एक साइडमा गयो।
म चाहिँ मोमो बनाउँदैछु है।
मोमो देखाउ त।
यो चाहिँ पोर्कको हो,
यसमा राख्नु मिल्यो भने
पोर्कको होइन
कस्तो जस्तो आउँछ त्यस्तै।
हुन्छ त। अनि अघि यस्तो राम्रो बुट हालिरहेको चाहिँ टिक टुक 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 बुट हालिरहेको
त्यो कति सिक्दा सिक्दा बल्ल बल्ल।
हो। यता चाहिँ के गर्दैछ, यता भाइ काम गर्दै हुन्छ, यता नानाहरू मसला बनाउँदैछ चटनी।
यता नानाहरू, यता दादाहरू
आमामा आज मोमोको पार्टी है। लु यो मोमो चाहिँ कसले खाने, यत्रो धेरै, यत्रो धेरै कसले खाने हो?
भरे मोमो खाएको भिडियो। हामी चाहिँ अझैसम्म मोमो बनाइसकेको छैन यहाँनिर।
अझै कति छ, टन्नै छ त।
यो सुँगुर हो, यो कुखुरा हो।
आमामामा
अझ कुखुराको बनाउँदैछु।
अझै चाहिँ अझै अझै
मैले गरेको
अझै छ मोमो, अझै छ। यो हामी शुद्धै बनाउँछौँ,
अझै छ कति,
काट्दै पनि छ, तर बनाउँदै पनि छ।
कहिले बनाइसक्ने कहिले खाने होइन,
शुद्धै बनाउँछौँ हामी, शुद्धै। नाना नाना शुद्धै बनाउँछौँ।
उभिँदै बस्दै।
शुद्धै बनाउँछ हामी त।
नाना।
चाहिँ सुती सुती आँखा चिम्लो।
नानाले कस्तो राम्रो बनाउनु।
बनाउँदै हुन्छ नाना, राम्रो बनाउनुहुन्छ।
तपाईँको पनि राम्रो भएको छ।
गुड गुड। मेरो दुई खालको बनाउँदैछु, यो लाम्चो खालको, यो डोला खालको।
यता चाहिँ मैले
A few moments later.
अब चाहिँ बल्ल बल्ल हामीले 2 घन्टा कि 3 घन्टा लगाएर बनाइसक्यौँ मोमो। अब पाक्दैछ, एकछिनमा चाहिँ हामी खाएको देखाउँ खान्छौँ। नाना, कस्तो लाग्यो?
बाई, हामीले सक्यौँ आज चाहिँ।
3 घन्टा।
तिनजना।
हामीले कति बजी स्टार्ट गरेको?
आमामामा, 3 घन्टा भइसक्यो होला।
हामीले भन त। 3 घन्टा भयो। हामीले कति बजी स्टार्ट गरेको? कति बजी?
सोन हामी मोमो खाएको नि भाइ। मोमो ल हाई गर, हाई गर, हाई। मिठो आयो। हेलो, हामी चाहिँ मोमो अब मुकबाङ गर्दैछौँ। अघि 10वटा खाइसकेँ होइन,
अघि मैले 10वटा खाइसकेँ होइन, तिमीले कतिवटा? 20वटा।
फेरि थपेर ल्याएको मैले।
ऊ चाहिँ मोमो लभर हो, म चाहिँ होइन, र पनि खाँदैछु किनभने मिठो बनायौँ नि हामीले मोमो बनाएको नि त, मिठो मिठो छ।
हामीले कस्तो मिहिनेत गरेर
अब कति घन्टादेखि हामीले
6 5 6 बजी।
6देखि बनाएको, 5देखि बनाएको, 5 6 7 8 9, 5 घन्टा लाएर मोमो बनाएको होइन। यो एक हप्ता पुग्ने खालको मोमो बनाएको छौँ होइन। आज चाहिँ टन्न खाने। मिठो।
मिठो भयो।
मिठो हो। यो जमुना नानीलाई चटनी बनाएको होइन, मिठो छ।
जमुना अचार हामीले मोमो हामीले प्याक गऱ्यौँ, काट्यौँ, पापाले बसाइदिनु भयो होइन।
यसमा पापाको पनि हात छ बिचरा पापा।
सबैजनाको टिमवर्क छ।
मिठो छ, खै मिठो है। म नाख्ने मान्छे यस्तो मिठो गरेर खाँदैछु भने कति मिठो होला। खास किन हाम्रो नाकनाकमा चाहिँ किन लाइट नपरेको?
अब चाहिँ धन्दाहरू गरेर अनि सुत्नुपर्छ।
आँखा कस्तो भइसक्यो,
कति 10 बजिसक्यो अनि बेलुका।
निन्द्रा लाग्यो।
आजको लागि यति नै होला भिडियो, यतिमै समाप्त।
आजको भ्लगमै तेल लामो नलामो भइसक्यो,
धेरै लामो भिडियो भइसक्यो, अट्दैन अब। बाई बाई बाई।
यो तेल।